नववर्ष 2074 सालको पुनित अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रलाई मानव बसोबास अनुकूलको सहरका रूपमा विकास गर्नका लागि महानगरपालिका कार्यालयले ध्वनि प्रदूषण नियन्त्रण गर्ने कामलाई अभियानका रूपमा अगाडि बढाएको छ। यसैका अन्तर्पक्षमा तयार पारिएका प्रस्तुति आज हामी प्रस्तुत गर्दैछौँ।
नयाँ वर्षको सुरुवातसँगै राजधानी सहर काठमाडौँलाई हर्नमुक्त बनाउने अभियानको प्रारम्भ भएको छ। काठमाडौँ महानगरपालिकाले थालेको यस अभियानलाई सहरवासीले पनि स्वागत गरेका छन्।
अब यो प्रदूषणका हिसाबले त अब ठिकै होला नै, तर अब यात्रुहरू, अब पैदल यात्रीहरू चाहिँ कसरी सुसूचित हुन्छन् भन्ने कुरामा चाहिँ शङ्का नै लागिरहेको छ मलाई चाहिँ।
मेरो विचारमा यो एक प्रकार राम्रो त छैन, किनभने पहिला सरकारले आफ्नो यो ध्वनि मात्र होइन, पहिला चाहिँ धुलो चाहिँ नियन्त्रण गरोस् अनि ध्वनिको उसमा जाउँ न।
त्यो राम्रै छ, ठिकै छ। यो अब कुनै ठाउँमा चाहिँ अब यस्तो छ नि, ज्यादा हर्न बजाइदिएर मान्छेको उयो होइन, अलिक यो अप्ठ्यारो पारिदिन्छ नि त होइन।
अब यो कस्तो भने ठिक पनि हो, अब ठिक पनि हुनसक्छ, ठिक पनि नहुन सक्छ क्या। अब त्यो बुझ्ने त्यस्तो तरिका हुनसक्छ।
मैले त यो अभियानलाई चाहिँ खासै मेरो तुलनामा चाहिँ राम्रो लागेको छैन, किनकि बाटोहरूको पनि त्यति सुविधा छैन। र बाटोको कारणले गर्दा पनि हर्न त बजाउनु पर्ने आवश्यकै हो। मलाई त यो लामो समयसम्म चाहिँ टिक्ला जस्तो चाहिँ लाग्दैन मेरो हेराइ सोचाइले हेराइले।
यो अब एक हिसाबले त राम्रो पनि हो, एकदमै ध्वनि प्रदूषण पनि भइरहेछ। वातावरण सँगसँगै अब ध्वनि प्रदूषण बढेको कारणले गर्दाखेरि यहाँ चाहिँ हो हल्ला यस्तो जथाभावी जाम हुने त्यस्तो भइरहेछ। अब नागरिकहरूलाई अलिकति सचेत पनि बनाउँछ यसले।
अब यो रुल भनेको चाहिँ नि राम्रो हो होइन, बट then अब हाम्रो सडकको व्यवस्थापनलाई पनि हेरेर हामीले कुनै एउटा रुल ल्याउनुपर्छ। अब मान्छेहरू जताभावी बाटो काटिरहेको हुन्छ होइन, ब्रिजबाट पनि काट्दैनन्।
यो राम्रो त राम्रो हो, तर अलि नराम्रो पनि हो, किनभने अब गाडीहरूले ओभरटेक गर्छन्, जसले पनि बाइकले पनि गर्छ। मेन भनेको गाडीभन्दा पनि बाइकले ओभरटेक गर्छ। हतार हुन्छ मान्छेहरूलाई अफिस जानको लागि। अब हर्न मेन विद्यालयको अगाडि, कुनै कार्यालयको अगाडि यता नगर्नु यो राम्रो कुरा हो। यस्तो यो ठाउँमा त हर्न बजाउन बाध्यता पर्छ ड्राइभरलाई।
गर्मीको सिजनमा छेउबाट आउँदा हर्न बजायो भने मान्छेलाई रिस उठ्छ कि, एउटा त्यस्तो पनि झगडा त हुन्छ कि एउटा पोइन्ट कि है। त्यो हर्न बजाउनु त्यति राम्रो होइन जस्तो लाग्छ।
सर्वसाधारण मात्र होइन, सवारी चालक स्वयं महानगरको यस अभियानमा ऐक्यबद्धता जनाउँदै आफूले पनि सहयोग गर्ने बताउँछन्।
राम्रो गर्न लागेको ठाउँमा हामीले राम्रै मान दिनुपर्छ।
अब तपाईँको यो बाइकहरू अब यस्तो तालले चलाउँछ होइन, अब हर्न नभए त सम्भव छैन, तर यस्तो हस्पिटल स्कुल एरियामा त नबजाउँदा राम्रो हो होइन, तर अरू ठाउँमा त हर्न नबजाए त सम्भवै हुन्न।
अब त्यो ठाउँ ठाउँमा कन्ट्रोल गर्नुपर्ने ठाउँमा बाटो काट्दाखेरि त हर्न नबजाइकन त कुरै आउँदैन, त्यसमा पनि अलिक समस्या हुन्छ।
खै अहिलेसम्म त केही बुझेको छैन होइन, अब बुझ्दै जाउँ।
ए हामीलाई त अलि अप्ठ्यारो पर्छ।
काठमाडौँ महानगरपालिकाले चैत्र 18 गते घोषणा गरेको 30 बुँदे कार्ययोजनामा समेटिएको प्रदूषण न्यूनीकरणका प्रयास अन्तर्गत रहेर ट्राफिक प्रहरीसँग समन्वय गर्दै यो अभियान सुरु गरिएको हो।
सहरी यातायातमा सरलता ल्याउने, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण, ट्राफिक जाम लगायतका सहरी यातायात सम्बन्धी समस्या समाधानका लागि सरकारवाला निकायसँग छलफल गरी ठोस कार्ययोजना बनाई काम गर्ने, पार्किङ व्यवस्थापन, वान वे ट्राफिक सम्भाव्यता अध्ययन गर्न सरकारवाला निकायसँग समन्वय गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाउने।
हर्नमुक्त अभियानका विषयमा नागरिकहरूलाई सुसूचित बनाउन सहरका विभिन्न आकाशे पुल, सडक किनाराका पर्खाल, बिजुलीका पोल लगायतका ठाउँमा जानकारीमूलक सूचना समेत राखिएका छन्।
हर्नको अर्थ अत्यावश्यक समयमा त्यसो नगर भनिने सांकेतिक भाषा हो, तर यहाँको अवस्था त्यस्तो छैन। महानगरले हर्न प्रतिबन्ध सम्बन्धी गरेको यो निर्णय एम्बुलेन्स, सुरक्षाकर्मी, शव वाहन, दमकल लगायतका आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा लागू हुने छैन। सरकारी, पर्यटक वाहक र निजी सवारीले सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्र हर्न बजाउन पाउनेछन्। यस्ता जोखिमयुक्त मोडहरूमा पनि छोटा हर्न मात्र प्रयोग गर्न दिइनेछ। यदि नियम विपरीत हर्न बजाएको पाइएमा घटनाको प्रकृति हेरी अधिकतम 5000 रुपैयाँसम्म जरिवाना गरिनेछ। ध्वनि प्रदूषणले मानव स्वास्थ्यमा परिरहेको असरलाई मध्यनजर गर्दै थालिएको यो अभियानलाई सार्थक बनाउन महानगरपालिकाको एकल प्रयासले मात्र नहुने हुँदा नागरिक स्तरबाटै सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक देखिन्छ।
दर्शकवृन्द, राजधानी सहरमा ध्वनि प्रदूषणको अवस्था कस्तो छ? मानव स्वास्थ्यका लागि कति डेसिबलसम्मको ध्वनि आवश्यक हुन्छ, अर्थात् कति डेसिबलभन्दा माथिको ध्वनि हानिकारक हुन्छ? विषय विश्लेषण प्रयत्नमा छौँ अबको प्रस्तुतिमा।
सर्वसाधारणले सामान्यतया दिनहुँ मूल्याङ्कन गर्छन्। काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च छ, कस्तो गाह्रो अवस्था। तर ध्वनि प्रदूषण कस्तो अवस्था छ खासै जानकार छैनन्।
मलाई कतिसम्म यो कानको क्यापेसिटी छ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन होइन, तर जति छ बढी छ अहिले।
जुन अहिले सुनिरह भन्दा चाहिँ कम भइदियो भने अझ राम्रो हुन्थ्यो।
सिम्पल बाइकसम्मको हर्न चाहिँ सुन्न चाहिँ सकिन्छ, त्योभन्दा बढी ठुलो साउन्ड चाहिँ सकिँदैन।
नर्मल अब बाइकको हर्नहरू, यो गाडीको हर्नहरू त्यति नै अब इरिटेट त भइहाल्छ। नर्मली अब यो हिँड्दाखेरि जति छ नि यतिको साउन्डमा चाहिँ इरिटेट हुँदैन मान्छे।
वातावरण भनेको अब शान्त होस् जस्तो त फिल भइहाल्छ, त्यस्तो शान्त होस् जस्तो लाग्छ।
ठुलो ट्रक आयो भने त्यो अलिक अप्ठ्यारै हुन्छ। अब सानोतिनो त हामीले पच्किन सक्ने भइसक्यो।
ध्वनि प्रदूषणका कारण राजधानी सहरवासीको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ।
तपाईँको शान्त ठाउँमा बस्दाखेरि नि त्यो जुन आवाज आइरहेको छ त्यो गुन्जिरहेको छ कानमा होइन, अलिक श्रवण शक्ति गुमाउन सकिन्छ होला। त्यो
बेसी आवाज भएन टाउकोहरू दुख्छ त्यस्तो हो।
साउन्डले गर्दा त मेनली हाम्रो चाहिँ कानको जाली भन्छ नि, त्यसमा हो कि त्यसको भाइब्रेसन चाहिँ अलि उस हुन्छ। अरू एउटा डिप्रेसन जस्तो अब रातिहरूमा चाहिँ साउन्डले गर्दाखेरि मान्छे सुत्न सक्दैन, जसले गर्दाखेरि चाहिँ उसको फिजियोलोजिक एक्टिभिटीहरू चाहिँ अलि कम भइरहेको हुन्छ।
साउन्डले त अब प्रब्लमहरू त धेरै ल्याउँछ। अब मेनली अब हियरिङमा पनि प्रब्लम ल्याउँछ। यो धेरै पिच भएको साउन्डहरू सुन्दै गयो भने पछि हियरिङ त्यो लस हुँदै जान्छ। प्लस अब मान्छेको मुड स्विङ हुने, एग्रेसन हुने, चाँडै अब रिस उठ्ने खालको, बिपी बढ्ने, त्यस्तो धेरै धेरै कुराहरूमा इफेक्ट गर्छ।
खै कान पनि बहिरो हुन्छ कि धेरै नजिकबाट भयो भने होइन, मेन त धेरै इरिटेट नै हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी बुढाहरूलाई सुन्नै सक्दैनौँ, अब केही कुरा गरेको नि मतलब सुस्तो बोल्यो भने थाहा चाहिँ हुन्न।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार 80 डेसिबलसम्मको ध्वनिले मानव स्वास्थ्यमा असर गर्दैन। यदि 80 डेसिबल भन्दा बढी आवाजमा व्यक्ति बसिरह्यो भने स्वास्थ्यका कोणबाट प्रतिकूल मानिन्छ। मोटरसाइकल, माइक्रोबस, बस लगायतका सवारीले बजाउने हर्नबाट 115 देखि 120 डेसिबलसम्मको ध्वनि उत्सर्जन हुन्छ। यस्तै हवाईजहाजबाट 140 डेसिबलको ध्वनि उत्सर्जन हुन्छ। 115 देखि 120 डेसिबलसम्मको ध्वनि 15 मिनेटभन्दा बढी कुनै सुरक्षा बिना मानिसले सुन्न सक्दैनन्, अर्थात् यसले स्वास्थ्यमा असर गर्छ।
नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा सरकारले ध्वनिको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069 जारी गरेको छ। जस अनुसार सहरी क्षेत्रमा दिउँसोको समय 55 र रातिको समय 50 डेसिबल भन्दा बढी ध्वनि मापन हुँदाको अवस्था ध्वनि प्रदूषण हो।
तपाईलाई औद्योगिक क्षेत्र भयो भने चाहिँ त्यसमा डे टाइममा चाहिँ 75 डेसिबल हैन, नाइट टाइममा चाहिँ 70 डेसिबल जस्तो, नाइट टाइममा चाहिँ डे टाइममा भन्दा अलिकति कम नोइज होस् भनेर त्यस्तो खालको मापदण्ड बनाइदिएको छ।
पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषणको समस्या वृद्धि हुँदै गएको पाइन्छ। यसको प्रत्यक्ष असर मानिसको श्रवण शक्तिमा पर्छ। अवस्था यहाँसम्म आउन सक्छ कि सुरुवाती चरणमा उपचार गरी स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ भने त्यस पश्चात उपचार नै सम्भव नहुने चिकित्सकहरूको भनाइ छ।
बिरामी यदि इनिसियल स्टेजमा धेरै कम साउन्डको एक्सपोजरमा आएको छ, टेम्पोररी थ्रेसोल्ड सिफ्टको स्टेजमा आउनुभएको छ भने चाहिँ उहाँहरूलाई हामीलाई सर्टेन ड्रग्स या प्रिभेन्सन गराएर नोइज एक्सपोजर घटाएर हामीले खास इम्प्रुभ गराउन सक्छौँ होइन। तर लेट स्टेज भन्दा नि एकदम ठुलो नोइजको एक्सपोजरमा आउनुभएको छ, नोइज ट्रमा नै भएको छ या पर्मानेन्ट थ्रेसोल्ड सिफ्ट नै भएको छ भने चाहिँ खासै रिगेन हुँदैन।
सवारी साधनको हर्न, मनोरञ्जनका लागि बजाइने बाजा, अन्य मेसिनरी सामग्री ध्वनि उत्सर्जनका मुख्य स्रोत हुन्। यी स्रोतहरूबाट निस्किने ध्वनि सकेसम्म न्यूनीकरण गर्नुपर्छ, तर ध्वनि प्रदूषणको असर कम गर्न व्यक्ति स्वयंले पनि सुरक्षा अपनाउन सक्ने चिकित्सकहरू बताउँछन्।
स्टिल फ्याक्ट्रिजहरूको वर्कर्सहरू, पाइलट्सहरू, उनीहरूले चाहिँ अब यो चाहिँ अनअभोइडेबल सर्कमस्टान्सेस भनेको अकुपेसनले गर्दाखेरि नै जानै पर्ने बिरामीहरू, अब बिरामी नभनौँ मान्छेहरूलाई चाहिँ अब प्रिकसनहरू भनेको सकेसम्म साउन्ड घटाउनु पर्यो, सराउन्डिङ साउन्डहरू घटाउनु पर्यो। अनि अर्को चाहिँ हामीसँग प्रोटेक्टिभ इयर प्लग्स, इयर मप्सहरू भनेर हुन्छ होइन, त्यो स्पन्जको या सिलास्टिकको सबै हुन्छ, सिलिकन हुन्छ, त्यो चाहिँ कानमा, बाहिरी कानमा मजाले फिट हुने खाले भयो भने चाहिँ त्यसले पनि 15 देखि 30 डेसिबलको साउन्ड चाहिँ घटाउँछ होइन। त्यो गरे त्योहरू युज गर्न सकिन्छ।
ध्वनि प्रदूषणले सामान्यतया सबै उमेर र वर्गका मानिसहरूलाई प्रत्यक्ष अप्रत्यक्ष असर गरिरहेको हुन्छ। श्रवण शक्तिमा ह्रास मात्र होइन, यसले स्मरण शक्तिमा पनि ह्रास ल्याउन सक्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणसँगै ध्वनि प्रदूषण पनि वृद्धि हुँदै गएको पाइन्छ। स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यस समस्या न्यूनीकरणका लागि बेलैमा सोच्नु आवश्यक देखिन्छ।
त्यसो भए मानिसले सहन गर्न सक्ने ध्वनिको इकाइ 80 डेसिबल हो, तर राजधानी सहरमा सामान्यतया 50 देखि 60 डेसिबलसम्मको ध्वनिलाई मापदण्डमा तोकिएको छ। तर योभन्दा धेरै ठुलो परिमाणमा ध्वनि उत्पादन भइरहेको छ। यसकारण पनि काठमाडौँ सहरमा ध्वनि प्रदूषण नियन्त्रण गर्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।